जनचेतना एउटा ग्रिन रन थियो, त्यस पछाडि ग्रिन टेबल थियो, हामीहरू त्यसमा सहभागी भयौँ र सहभागी भएर अर्को कार्यक्रममा जानुभन्दा पहिले एकछिनलाई घर गएँ। यसो अनलाइनहरू पल्टाएर हेरेको कहीँ कतै बीपी स्मृति दिवसको नाममा गगन थापा निन्दा प्रतियोगिता चलिरहेको रहेछ। मैले अत्यन्तै माया गर्ने, प्रेम गर्ने केही साथीहरू र अत्यन्तै श्रद्धा गर्ने नेताहरू हुनुभएको हुनाले मलाई के लाग्यो भने यतातिर मैले धेरै ध्यान दिएँ भने मेरो सम्मान घट्न सक्छ, त्यही भएर ध्यान दिएकै नदिएकै राम्रो भनेर मैले त्यतातिर धेरै ध्यान दिइनँ। तर त्यही बेलामा सेतो पार्टीमा ठिक छ यहाँनिर आएको एउटा लेखमा मेरो आँखा पऱ्यो।
लाइट
ल बत्ती गयो।
पटक हामी सबैले आँखा चिम्म गरेर सोच्यौँ भने के हाम्रो जिम्मेवारी यति मात्रै हो? बीपी कोइराला हुनुभएको भए के गर्नुहुन्थ्यो भनेर अघि हामीले त्यहीँबाट छलफलको प्रारम्भ गऱ्यौँ। बीपी कोइराला हुनुभएको भए आफ्नो पार्टीलाई त्यो दुईवटा कुरामा मात्र सीमित राख्नुहुन्न थियो, अलि परसम्म हेर्नुहुन्थ्यो, सरकारमा के भइरहेको छ प्रश्न गर्नुहुन्थ्यो, तर त्यहाँ मात्र अडिएर बस्नुहुन्न थियो। पार्टीमा के भइरहेको छ, पार्टीमा हुन्छ, मेल हुन्छ, बेमेल हुन्छ, चल्दै गर्छ, त्यहाँ अड्केर बस्नुहुन्न थियो, अलि पर हेर्नुहुन्थ्यो, अलि फराकिलो भएर हेर्नुहुन्थ्यो, अलि देखेन भने उचाइमा गएर हेर्नुहुन्थ्यो। त्यसरी हेर्दै गर्दा हामी के देख्छौँ? त्यसरी हेर्दै गर्दा हामी देख्छौँ गएका केही दिनहरूमा विवेक मण्डलले आत्मदाह गरे, गणेश नेपालीले आत्मदाह गरे, सुरेश श्रेष्ठले आत्मदाह गरे, आश्विन राउतको आत्मदाहबाट मृत्यु भयो। अरू तीनजना अहिले अस्पतालमा उपचार गरिरहेका छन्। रबिन तामाङ 18 वर्षका, इन्द्रबहादुर राई 57 वर्षका, यी दुवैजना सुकुम्बासी बस्तीमा डोजर चलाइसके पछाडि आत्महत्या गरेका दुई नेपाली नागरिकहरू नाम हो। हाम्रो वरिपरि भइरहेको छ, यहीँ भइरहेको छ, त्यहीँ भइरहेको छ। दिपेश घिमिरे भन्ने हाम्रो साथी हुनुहुन्छ, केही दिन अगाडि एउटा लेख लेख्नुभएको थियो। उहाँ के भनेर लेख्नुहुन्छ भने समाजमा विद्यमान नीति, नियम, मूल्य, अपेक्षा, नागरिक संस्थाहरू, राजनीतिक दलहरू वा हामीहरू नेताहरू सबैप्रतिको विश्वास कमजोर भयो भने नागरिकले आफ्नो भविष्यप्रतिको विश्वास गुमाउँछ। आत्मदाह भनेको सानो कुरा होइन। जब नागरिकले आफ्नो भविष्यप्रतिको विश्वास गुमाउँछ तब समाजमा आत्मदाह।
कार्यकारी निर्देशकज्यू, आजको यस बीपी स्मृति दिवसमा आयोजित कार्यक्रमका प्रमुख उपस्थिति श्रद्धेय पार्टी सभापतिज्यू, उपसभापति द्वय, महामन्त्री द्वय, सहमहामन्त्रीज्यूहरू, उपस्थित सम्पूर्ण पार्टी साथीहरू, नेतागण साथीहरू, नेपाली काङ्ग्रेसको महामन्त्रीमा नेपाली काङ्ग्रेसका तत्कालीन नेता धनमान सिंह परियारलाई ल्याउनुभयो। राजनीति गर्नेले जोखिम लिन सक्नुपर्छ भन्ने कुरा मन्त्रीमण्डल गठन गर्दा पनि उहाँले देखाउनुभयो कि।
जनचेतना एउटा ग्रिन रन थियो, त्यस पछाडि ग्रिन टेबल थियो, हामीहरू त्यसमा सहभागी भयौँ र सहभागी भएर अर्को कार्यक्रममा जानुभन्दा पहिले एकछिनलाई घर गएँ। यसो अनलाइनहरू पल्टाएर हेरेको कहीँ कतै बीपी स्मृति दिवसको नाममा गगन थापा निन्दा प्रतियोगिता चलिरहेको रहेछ। मैले अत्यन्तै माया गर्ने, प्रेम गर्ने केही साथीहरू र अत्यन्तै श्रद्धा गर्ने नेताहरू हुनुभएको हुनाले मलाई के लाग्यो भने यतातिर मैले धेरै ध्यान दिएँ भने मेरो सम्मान घट्न सक्छ, त्यही भएर ध्यान दिएकै नदिएकै राम्रो भनेर मैले त्यतातिर धेरै ध्यान दिइनँ। तर त्यही बेलामा सेतो पार्टीमा ठिक छ यहाँनिर आएको एउटा लेखमा मेरो आँखा पऱ्यो। पटक हामी सबैले आँखा चिम्म गरेर सोच्यौँ भने के हाम्रो जिम्मेवारी यति मात्रै हो? बीपी कोइराला हुनुभएको भए के गर्नुहुन्थ्यो भनेर अघि हामीले त्यहीँबाट छलफलको प्रारम्भ गऱ्यौँ। बीपी कोइराला हुनुभएको भए आफ्नो पार्टीलाई त्यो दुईवटा कुरामा मात्र सीमित राख्नुहुन्न थियो, अलि परसम्म हेर्नुहुन्थ्यो, सरकारमा के भइरहेको छ प्रश्न गर्नुहुन्थ्यो, तर त्यहाँ मात्र अडिएर बस्नुहुन्न थियो। पार्टीमा के भइरहेको छ, पार्टीमा हुन्छ, मेल हुन्छ, बेमेल हुन्छ, चल्दै गर्छ, त्यहाँ अड्केर बस्नुहुन्न थियो। अलि पर हेर्नुहुन्थ्यो, अलि फराकिलो भएर हेर्नुहुन्थ्यो, अलि देखिएन भने उचाइमा गएर हेर्नुहुन्थ्यो। त्यसरी हेर्दै गर्दा हामी के देख्छौँ? त्यसरी हेर्दै गर्दा हामी देख्छौँ गएका केही दिनहरूमा विवेक मण्डलले आत्मदाह गरे, गणेश नेपालीले आत्मदाह गरे, सुरेश श्रेष्ठले आत्मदाह गरे, आश्विन राउतको आत्मदाहबाट मृत्यु भयो। अरू 3 जना अहिले अस्पतालमा उपचार गराइरहेका छन्। रविन तामाङ 18 वर्षका, इन्द्रबहादुर राई 57 वर्षका, यी दुवैजना सुकुम्बासी बस्तीमा डोजर चलाइसके पछाडि आत्महत्या गरेका दुई नेपाली नागरिकहरू हुन्। हाम्रो वरिपरि भइरहेको छ, यहीँ भइरहेको छ, त्यही भइरहेको छ। दिपेश घिमिरे भन्ने हाम्रो साथी हुनुहुन्छ, केही दिन अगाडि एउटा लेख लेख्नुभएको थियो। उहाँ के भनेर लेख्नुहुन्छ भने समाजमा विद्यमान नीति नियम।